आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन।
आओ हम सब मिलकर नए भारत का निर्माण करें, लोकतंत्र मजबूत बनाएं, देश का हम सम्मान करें, आपस का मतभेद भुलाकर सब मिलकर मतदान करें, मतदान करें, मतदान करें। दोस्तों नमस्कार, हम अहमद हुसैन मोहम्मद हुसैन आपसे एक अपील करने आए, इल्तिजा करने आए। आप अपने मत अधिकार का मतदान कर उपयोग सही ढंग से करें, क्योंकि ये आपका हमारा अधिकार भी है और देश की अपनी एक ताकत बनने के लिए एक बहुत बड़ा काम भी है।
नमस्कार साथीहरू, तपाईहरूले भर्खरै सुन्नुभयो पद्मश्री उस्ताद अहमद हुसैन अनि उस्ताद मोहम्मद हुसैनज्यूलाई। हाम्रो संकल्प अनुसार आज हामी फेरि उपस्थित भएका छौँ मतदाता जंक्शन सिजन 2 मा एउटा अर्को टपिक लिएर। यसपटक हामी कुरा गर्नेछौँ भिजिलेन्ट भोटर अर्थात् सजग मतदाताको, अनि कसरी एउटा सजग सतर्क मतदाता भएर चुनावलाई सफा सठिक राख्नमा मद्दत गर्न सकिन्छ त।
अनि चुनावहरूको कन्टेक्स्टमा भनौँ भने मानिसहरूको भड्काउमा आएर वा उनीसित डराएर मतदान नै नगर्नु अनुचित मानिन्छ।
लोकतन्त्रको आधार मत अधिकारमा नै राखिन्छ। यो पारदर्शिताको साथै निडर अनि हिचकिचाहट बिना नै सर्वसाधारण मानिसहरूले मतदानमा भाग लिने समय हो।
जति जति नागरिक यसको बारेमा अधिक जागरुक बन्नेछ, उनले त्यति नै अधिक स्वयंलाई चुनावको एउटा अंश अनुभव गर्नेछ अनि लोकतन्त्रमा उनको सहभागिता असल हुनेछ।
जागौं मतदाता, सतर्क हौं भिजिलेन्ट भोटर्स, आजको आवाज। साथीहरू, आज हामी सजग एवं भिजिलेन्ट भोटरको विषयमा कुरा गर्दैछौँ। त सुरु गर्दै यो पनि बताउँ कि हरेक भोटर सजग एवं जागरुक कसरी बन्न सक्छन्।
म अरुणा राई, मुन्डा बस्तीबाट। म भोट अवश्य दिन्छु, किनभने मेरो मान्नु छ कि हामी सबैलाई आफ्नो आवाज सुनाउने अधिकार छ अनि भोटले हामीलाई त्यो अधिकार दिन्छ।
मेरो नाम विशाल गुरुङ, मेरो उमेर 20 साल हो। म आफ्नो अधिकारको प्रयोग अवश्य नै गर्नेछु। एक भोटको मूल्य म जान्दछु। भोटले बदलाव गर्न सकिन्छ अनि म कसैको दबावमा नआएर भोट निश्चय गर्नेछु।
मेरो नाम लक्ष्मी राणा हो। मेरो गाउँ अम्बटिया। कसैको दबाउ बिना, कुनै लालच बिना म सधैँ भोट हाल्ने गर्छु। घरमा सबैलाई भन्ने गर्छु, भोट हाल्ने गर।
सक्ने काम चाहिँ गरिहाल्नुपर्छ है।
काम सकियो, त्यो
यो बसेर हुँदैन कहाँ
आशा सुनि त
के
किन ढिलो भयो?
हुन्छ?
खासमा खोइ के।
भारत बदलिरहेको छ अनि राम्रोकै निम्ति बदलिरहेको छ। जुन काम पहिला कति साह्रो पहाड जस्तो लाग्थ्यो, त्यही काम अहिले एउटा मोबाइल एपको सहायताले कति सजिलो भएको छ। विश्वास लाग्छ? हाम्रो सब्जीवालाहरूले पनि युपिआई लिन्छ।
अरे हरदीप, हाम्रो सोसाइटीमा नयाँ वाचम्यान आएको छ। उसले अहिले नै नोटिस दिएको छ।
किन?
इलेक्सनको समयमा उसलाई गाउँ जानको निम्ति छुट्टी चाहियो अरे, भोट दिन जानलाई अरे।
किन फेरि?
We are so proud of him.
एकदमै मेरो एक्सपिरियन्सले पनि यही भन्छ कि जब सकारात्मक सोचको हावा चल्छ तब आफै मानिसहरू जोडिँदै जान्छन्। बर्मा, तिमी किन चुप बसेको छौ?
अरे कस्तो कुरा गर्नु भएको, चुप बसेको छुइनँ, सुन्दैछु अनि सहमत पनि छु। केही समय अघि मेरो छोराले भन्दै थियो, पापा I will be 18 next year, म आफ्नो नाम भोटर लिस्टमा दर्ता गरिरहेको छु, तब म पनि भोट दिन पाउनेछु।
अच्छा।
मलाई धेरै राम्रो लाग्यो। And he did it online.
अरे वर्माज्यू, अहिले सजिलो भएको छ। मोबाइल एपमा कायदाले सबै स्टेप्स फलो गर्नुहोस् अनि नामाङ्कन फारम भर्नुहोस्।
एकदम।
लास्ट मिनेटसम्म वेट गर्ने आवश्यकता नै किन पर्यो? मैले हालैमा सी भिजिल एपको बारेमा सुनेको छु। तपाईहरुलाई केही थाहा छ यसको बारेमा?
छ, यो एपले हामीलाई इलेक्सनको बारेमा भिजिलेन्स सतर्क रहनको लागि सहयोग गर्छ।
अच्छा हो, मैले पनि सुनेको छु। सी भिजिल सिटिजन मोबाइल एप हो, यो थाहा छ, तर डिटेल्स भने मलाई थाहा छैन, मैले ध्यानै दिइनँ।
अरे भाइ वर्माज्यू, half knowledge is dangerous thing.
हो।
अरे मलाई थाहा छ, म बताउँदैछु है। सिभिजिल एप चाहिँ नागरिकहरूको लागि चुनावको समय आदर्श आचार संहिताको उल्लङ्घन साथै गलत आचरण अनि अनुचित तौर तरिका अपनाउँदाको स्थितिको रिपोर्ट गर्नको लागि मोबाइल एप्लिकेसन हो।
सी भिजिलको अर्थ सतर्क नागरिक हो। स्वतन्त्र अनि निष्पक्ष चुनाव होस्, यसको लागि आम नागरिकको जिम्मेवार भूमिकाप्रति जोड दिइन्छ।
एकदमै।
सी भिजिल चुनावको अवधिमा आचार संहिता उल्लङ्घनको रिपोर्ट गर्नका लागि बनाइएको हो।
ज्यू।
अच्छा, अनि आचार संहितामा के बताइएको छ?
आचार संहिता कोड अफ कन्डक्ट मतदानको कन्टेक्स्टमा कुनै व्यक्ति, दल, पार्टी या सङ्गठनको निम्ति निर्धारित गरिएको सामाजिक व्यवहार, रुल्स एन्ड रेस्पोन्सिबिलिटिजलाई आचार संहिता भनिन्छ।
ज्यू।
वर्माज्यू, चुनावी तारिकको घोषणापछि लागू हुन्छ आचार संहिता। आउनुहोस् हामी सुनौ भारतका निर्वाचन आयुक्त श्री अरुण गोयलज्यूबाट।
जैसे ही चुनाव आयोग इलेक्शंस अनाउंस करता है, उसी समय से ये आचार संहिता शुरू हो जाती है और जब ये चुनाव प्रक्रिया समाप्त होती है, जो नॉर्मली नतीजे आने के अगले दिन होती है, तब तक ये आचार संहिता लागू रहती है। सरकार या सरकारी संस्थाएं या सरकार के द्वारा सपोर्टेड किसी भी रूप में वो संस्थाएं जिनको सरकारी ग्रांट्स मिल रही हैं, उन सब के ऊपर यह आचार संहिता लागू होती है। जो राजनीतिक दल चुनाव लड़ रहे हैं वो और उनके नेताओं के ऊपर, क्योंकि आचार संहिता में कई चीज़ें ऐसी हैं कि कोई भी राजनीतिक दल या नेता एक दिए हुए जो कोड है उससे बाहर ना जाए। निर्दलीय उम्मीदवार या उनके जो पक्ष में कैंपेनिंग कर रहे हैं, उन सभी के ऊपर ये आचार संहिता लागू होती है।
ल, यदि हामीलाई यो थाहा लाग्यो कि चुनावको अवधिमा अनुचित तरिकाले भोट मागिँदैछ, तब हामी त्यसलाई रोक्नको लागि कोसिस गर्न त चाहन्छौँ, तर गर्दैनौँ।
अरे भाइ, सी भिजिल एप यति बेला काम आउँछ नि, होइन?
हो, कुनै पनि व्यक्तिले आदर्श आचार संहिता उल्लङ्घनको घटनाको फोटो अथवा भिडियो बनाएर आफ्नो गुनासो यस एपको माध्यमबाट दर्ता गराउन सक्नेछन्।
हो।
अनि सी भिजिल एपद्वारा फोटो खिचिरहेको या भिडियो बनाइरहेको समय एप समय घटनाको एक्ज्याक्ट लोकेसन, ल्याटिट्युड लङ्गिट्युडको आफै थाहा लगाएर तपाईँको गुनासोहरू दर्ता गरिन्छ।
हो, अनि गुनासो दर्ता गराउनेको नाम अथवा कुनै पनि जानकारी कसैले पनि पाउँदैनन्। तपाईँको कहीँ पनि उल्लेख रहँदैन। You will remain anonymous.
अरे भाइ, बताउनै भुलेछु, हाम्रो कोलोनीमा vigilance awareness for voters in election माथि एउटा वर्कसप हुनेवाला छ।
तब आउनुहोस् जाउँ।
हो, जाउँ जाउँ, it's a very good idea. के गजब।
जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
मैं Avnish Kumar, district election officer, central district, आपको सी विजिल ऐप के बारे में बताना चाहूँगा। देखिए, निर्वाचन आयोग का हमेशा से यह प्रयास रहा है कि मतदाता बढ़ चढ़कर चुनाव में अपनी भागीदारी सुनिश्चित करें। साथ ही साथ हमारा यह भी प्रयास रहा है कि मतदाता पर किसी भी प्रकार का दबाव ना बनाया जाए और इसके लिए ही निर्वाचन आयोग द्वारा लोगों की सुविधा के लिए एक सी विजिल ऐप है, जिसके बारे में मैं आपको बताना चाहूँगा कि अगर कोई भी व्यक्ति या फिर पार्टी कार्यकर्ता चुनाव के दौरान आपको या फिर आपके क्षेत्र में डराता है, धमकाता है, पैसे बांटता है, हथियार दिखाता है, कोई अफवाह फैलाता है या फिर हेट स्पीच देता है, तो आप सी विजिल ऐप डाउनलोड करें, उस पर उस व्यक्ति की फ़ोटो या वीडियो अपलोड कर दें। साथ ही मैं यह भी बताना चाहूँगा कि अगर ऐसी किसी अवैध गतिविधियों के बारे में इलेक्शन कमीशन को सूचित करते हैं तो इसमें आपको घबराने की कोई ज़रूरत नहीं है, क्योंकि आपकी जानकारी को गुप्त रखा जाता है। इसके अलावा इस ऐप के करंट लोकेशन ट्रैकिंग फीचर से उपलब्ध जानकारी के अनुसार जल्द से जल्द उन असामाजिक तत्वों के खिलाफ कार्रवाई भी की जाती है। इसलिए मैं कहूँगा अपने मतदान का उपयोग कीजिए और अगर चुनाव के दौरान आपको कोई भी अवैध गतिविधि, अनियमितता दिखती है तो हमें सूचित करें।
साथीहरू, कुरा त पक्कै पनि बुझ्नुभयो होला। भिजिलेन्ट अर्थात् सतर्क भएर अज्ञात रहेर बिना कुनै खतरा तपाई सी भिजिल एपको सहायताले इलेक्सनसँग सम्बन्धित कुनै पनि अनुचित सिचुएसनको उजुरी गर्न सक्नुहुनेछ अनि यसमाथि प्रभावी कारवाही 100 मिनेटको भित्रमा गरिनेछ। यसको अतिरिक्त नो your candidate app छ जसमा सबै क्यान्डिडेटको विषयमा पुरा विवरण हुन्छ। एउटा सजग मतदाता आफ्नो प्रत्याशीको विषयमा सम्पूर्ण जानकारी केवाइसीमा दिइएको डिटेल्सबाट जान्न सक्छन् अनि त्यसको आधारमा आफ्नो भोट दिने निर्णय आफ्नो विवेक लगाएर गर्न सक्नेछन्।
यसैले सतर्क बन्नुहोस्, आफ्नो मोबाइल एपमा सी भिजिल एप डाउनलोड गर्नुहोस्, इमान्दारीसित गुनासो दर्ता गराउनुहोस्।
साथीहरू, अब तयार हुनुहोस् आजको क्विजको निम्ति। एकदमै सरल प्रश्न छ, सही उत्तर दिएर तपाई इनाम पाउन सक्नुहुनेछ। प्रश्न ध्यानले सुन्नुहोला अनि 9999031950 9999031950मा हामीलाई आफ्नो उत्तर वाट्सएप गरी पठाउनुहोला।
विजेताको नाम मतदाता जंक्शनको अघिल्लो एपिसोडमा अनाउन्स गरिनेछ। साथै भारत निर्वाचन आयोगको तर्फबाट विजेताको प्रमाणपत्र अनि पुरस्कार उनले दिएको ठेगानामा पठाइनेछ। अनि आजको प्रश्न, सी भिजिल एप के कामको निम्ति प्रयोग गरिन्छ? प्रश्न फेरि दोहोऱ्याउँछु, सी भिजिल एप के कामको निम्ति प्रयोग गरिन्छ? पछिल्लो एपिसोडको विजेताको नाम हो अजित कुमार शर्मा, जिल्ला गोलाघाट, आसाम। अनि सही जवाब हो वर्ष 2011। तपाईलाई धेरै धेरै बधाई।
म श्याम थापा, फुटबल प्लेयर। सबैलाई यो भन्न चाहन्छु, यो जो भोट आइरहेको छ, यो भोटिङ गर्नको लागि बहुत जरुरी छ। तपाईँहरू सबै आफ्नो भोटिङको लागि आफ्नो जो हक छ त्यो चाहिँ तपाईँले गर्नुपर्छ, किनभने तपाईँहरूको एउटा भोटको किमत बहुत धेरै हुन्छ, उसको भ्यालु बहुत धेरै हुन्छ। तपाईँले सबले भोट दिनुपर्छ, सबैले गएर भोट दिनुहोस् र आफ्नो हक जताउनुहोस् र आफ्नो ठाउँको लागि राम्रो गर्ने मानिसलाई भोट दिनुहोस्।
भारत निर्वाचन आयोगका निदेशक IT Shri Ashok Kumar.
C vigil app को डाउनलोड करें और उल्लंघन कर रहे व्यक्ति या घटना की ऑडियो वीडियो भेजकर 100 मिनट में इसका निवारण पाएं। जब नागरिक सतर्क रहेंगे तब आचार संहिता का पालन कराना भारत निर्वाचन आयोग के लिए आसान रहेगा।
साथीहरू, आज गणतन्त्र दिवसको परेडमा भारत निर्वाचन आयोगको झाँकीको स्वागत मानिसहरूले धेरै हर्षका साथमा ताली बजाएर गरे। भारतीय लोकतन्त्र जो चाहिँ प्रजातन्त्रको जननीको रूपमा जान्दछौँ, यो थिमलाई यस झाँकीद्वारा आज जीवन्तताको साथमा परेडमा देखाइयो। भारत निर्वाचन आयोगको धेरैवटा मोबाइल एप जस्तै know your candidate app, C vigil app अनि भोटर हेल्पलाइन एपलाई धेरै सुन्दर प्रकारले झाँकीद्वारा देखाइयो। साथै is of भोटिङलाई दर्शाउँदै लाइभ पोलिङ बुथ बडा सुन्दर देखियो, जसले भारतीय निर्वाचन आयोगको समावेशी अनि सुगम प्रकृतिको सबैभन्दा ठुलो उदाहरण हो अनि जसमा टाढा टाढा अनि दुर्गम क्षेत्रका जनजाति अनि थर्ड जेन्डरको सहभागिताको झलक पनि मनमोहक थियो। साथीहरू, जहाँ एकपट्टि हम भारत हैं, हम भारत के मतदाता हैं यो गीतले मानिसहरूको ध्यान आकर्षण गर्दै थियो भने अर्कोतिर EVM अनि VVPAT को लाइभ डिस्प्ले देखेर मानिसहरू हर्षको साथमा यस तकनिकलाई स्वागत जनाइरहेका थिए।
मतदाता जंक्शनबाट हामी मतदानसित जोडिएको तपाईको मनमा उठ्ने कैयौं प्रश्नहरूको जवाब लिएर आउने गर्छौं।
अर्को हप्ता आजकै दिन यसै समयमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस् अनि सुन्न नछुटाउनुहोला कार्यक्रम मतदाता जंक्शन अनि हाम्रो कुराहरूलाई ध्यान अवश्यै दिनुहोला। साथीहरू, आजको निम्ति यति नै। नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
अहिले तपाईहरूले सुन्नुहुँदै थियो भारत निर्वाचन आयोगद्वारा प्रायोजित विशेष कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता यसै दिन यसै समय भेट्नेछौँ। तबसम्म जोडिरहनुहोस् आकाशवाणीसँग।